नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
लगातार घटेको नेपाली सेयर बजार मापक नेप्से आज भने स्थिर। 7 अर्ब 87 करोडको कारोबार, ठूला ब्रोकर खरिद भन्दा बिक्रीमा व्यस्त। वित्तीय प्रणालीमा बढ्दो निष्क्रिय कर्जा र क्रमिक रूपमा घट्दो पुँजी पर्याप्तता अनुपातले चुनौती सृजना, राष्ट्र बैंकको चेतावनी। भ्याटमा दर्ता भएर पनि कर विवरण पेश नगरेका 48,000 भन्दा बढी करदाताको नाम सार्वजनिक, 15 दिनभित्र विवरण पेश गर्न निर्देशन। र जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा 28 जनाको मृत्यु भएपछि भारत पाकिस्तानसँग रुष्ट, सिन्धु जल सन्धि स्थगित, सार्क भिसा छुट बन्द गर्ने भारतको निर्णय।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार घटेको नेपाली सेयर बजार मापक नेप्से परिसूचक आज भने स्थिर देखिएको छ। बजारमा कारोबार रकम पनि केही सुधार देखिएको छ। पछिल्लो समय राजनीतिक अस्थिरता र राजनीतिक केही कारणले गर्दा अस्थिरता छाएको लगानीकर्ताले धारणा राखिराखेका छन्। केही नीतिको पर्खाइमा लगानीकर्ता रहेको पनि कतिपयको विश्लेषण छ। एक रिपोर्ट।
यो साताको पहिलो कारोबारको दिन आइतबारदेखि लगातार 4 दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको अन्तिम कारोबारको दिन बिहिबार भने सामान्य सुधारसहित बन्द भएको छ। बिहिबार नेप्से परिसूचक 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सामान्य वृद्धि देखिएको छ। बुधबार 7 अर्ब 57 करोड 55 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा बिहिबार 7 अर्ब 87 करोड 93 लाख 81 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो वृद्धिले बजारमा केही सकारात्मक सङ्केत देखिए पनि लगानीकर्ताहरू अझै सतर्क अवस्थामा रहेको विश्लेषकहरू बताउँछन्। बिहिबार 13 उपसमूहहरूमध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। लगानी उपसमूहको परिसूचक यस दिन सर्वाधिक 2.29% बढेको छ। त्यस्तै ब्याङ्किङ, जलविद्युत, म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक पनि सामान्य रूपमा बढेको छ। यता होटल तथा पर्यटन उपसमूहको परिसूचक भने सर्वाधिक 1.16% घटेको छ। यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा पुगेको हो। यता नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य भने सर्वाधिक 7.12% घटेको छ। कारोबार रकमका आधारमा न्यादी ग्रुप पावर शीर्ष स्थानमा छ। यो कम्पनीको आज 70 करोड 34 लाख 95 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यो साताको सुरुवातदेखि नै बजारमा निराशा छाएको थियो। गभर्नर नियुक्तिमा ढिलाइ, शिक्षक र निजामती कर्मचारीको आन्दोलनको चेतावनी, विश्व बैंकको कमजोर आर्थिक वृद्धि दरको प्रक्षेपण, बैंकहरूको कमजोर वित्तीय विवरणले लगानीकर्ताको मनोबल खस्किएको थियो। साताको अन्तिम दिन बिहिबार भने बजारले सामान्य सुधारको सङ्केत देखाएको छ, तर बजारमा पूर्ण रूपमा स्थिरता आउन नीतिगत सुधार र लगानी मैत्री वातावरण आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट र वैशाख 19 गतेमा ल्याइने नीति तथा कार्यक्रमले बजारमा सकारात्मक प्रभाव पार्न सक्ने अपेक्षा गरिएको छ, तर हालको अनिश्चितताले लगानीकर्ताहरूलाई सतर्क बनाएको छ। नेप्से परिसूचक बिहिबार 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुग्यो। टेक्निकल रूपमा बजारले हालै मिडल बोलिङ्गर ब्यान्ड 2676 ब्रेकडाउन गरेको छ र 200 MA 2631.8 को सपोर्ट नजिक छ। यदि यो स्तर पनि ब्रेक भएमा लोअर बोलिङ्गर ब्यान्ड 2500 को आसपासतर्फ झर्न सक्छ। भोल्युम सामान्य बढे पनि बिक्रीको चाप कायम छ, जसले बजारमा अनिश्चितता रहेको विश्लेषण गरिएको छ।
नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा बढ्दो निष्क्रिय कर्जाले समस्या निम्तिन सक्ने चेतावनी दिएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा बढ्दो निष्क्रिय कर्जा र क्रमिक रूपमा घट्दो पुँजी पर्याप्तता अनुपातले चुनौती सृजना गरेको जनाएको हो। आर्थिक वर्ष 2080-81 को फाइनेन्सियल स्टाबिलिटी रिपोर्ट सार्वजनिक गर्दै केन्द्रीय बैंकले यस्तो बताएको हो। रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा बैंकहरूको निष्क्रिय कर्जा अनुपात
3.86% पुगेको छ, जुन 2081 चैत मसान्तसम्म 5% भन्दा माथि पुगिसकेको छ। निष्क्रिय कर्जा वृद्धिले बैंकहरूको नाफा 7.22%ले घटेर 71.43 अर्ब रुपियाँमा सीमित भएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। भ्याटमा दर्ता भएर पनि कर विवरण नबुझाउने करिब 48,000 करदाताको नाम सार्वजनिक गरिएको छ। आन्तरिक राजस्व विभागले मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएर पनि कर विवरण पेश नगरेका 48,000 भन्दा बढी करदाताको नाम सार्वजनिक गरेको हो। लगातार 6 महिनासम्म कर विवरण नबुझाउने करदाताको विवरण विभागले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। विभागले यस्ता करदातालाई 15 दिनभित्र विवरण पेश गरी कारोबार नियमित गर्न निर्देशन दिएको छ। नाम सार्वजनिक भएका करदाताले आफ्नो व्यवसाय दर्ता भएको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क गरी विवरण बुझाउन सक्नेछन्। यस्ता करदातामा अधिकांश साना उद्यमी रहेका छन्। नेपालमा भ्याट दर्ता भएका करदाताको सङ्ख्या करिब 3.5 लाख रहेको छ। जम्मू कश्मीरमा भएको आतंकवादी हमलापछि दक्षिण एसियाली राष्ट्रहरू सार्कको व्यापार चेन नै खराब हुन सक्ने आकलन हुन थालेको छ। विशेष गरी भारत र पाकिस्तान बीचको तनावका बीच यो आकलन हुन थालेको हो। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा 28 जनाको मृत्यु भएपछि भारतले कडा कदम चालेको छ। मङ्गलबार रातिको उक्त हमलामा दर्जनौं घाइते भए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी भ्रमण छोट्याएर सर्वदलीय बैठक बोलाएका छन्। भारतले पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र देश छाड्न आदेश समेत दिएको छ भने कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको छ। सिन्धु जल सन्धि स्थगित गर्ने र सार्क भिसा छुट बन्द गर्ने निर्णय पनि भएको छ। अटारी चेकपोस्ट बन्द गरिएको छ। पाकिस्तानले भारतको आरोपलाई गैर जिम्मेवार भन्दै राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएको छ। यो हमलाले दक्षिण एसियाको स्थायित्वमा गम्भीर प्रश्न उठाएको छ। भारत पाकिस्तान तनावले क्षेत्रीय शान्ति र सहयोगमा चुनौती समेत थपिदिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
लगातार घटेको नेपाली शेयर बजार मापक नेप्से आज भने स्थिर। 7 अर्ब 87 करोडको कारोबार, ठूला ब्रोकर खरिद भन्दा बिक्रीमा व्यस्त। वित्तीय प्रणालीमा बढ्दो निष्क्रिय कर्जा र क्रमिक रूपमा घट्दो पुँजी पर्याप्तता अनुपातले चुनौती सृजना, राष्ट्र बैंकको चेतावनी। भ्याटमा दर्ता भएर पनि कर विवरण पेश नगरेका 48,000 भन्दा बढी करदाताको नाम सार्वजनिक, 15 दिनभित्र विवरण पेश गर्न निर्देशन। र जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा 28 जनाको मृत्यु भएपछि भारत पाकिस्तानसँग रुष्ट, सिन्धु जल सन्धि स्थगित, सार्क भिसा छुट बन्द गर्ने भारतको निर्णय।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।